नमस्कार दर्शकवृन्द, प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश समृद्धिको मूल आधार कृषि, उद्योग, पर्यटन र पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै आजको प्रदेश डायरीमा प्रदेशभित्रका गतिविधिका साथ उपस्थित भएका छौँ। प्रदेश नम्बर 5 को प्रदेश सभाको तेस्रो अधिवेशन सम्पन्न भएको छ। प्रदेश सभाले हालसम्म सम्पन्न भएका 3वटा अधिवेशनबाट कुल 38वटा विधेयकहरू पारित गरेको छ। कानुन निर्माणको सवालमा अन्य प्रदेशभन्दा अग्रपन्क्तिमा रहेको दावी गर्दै प्रदेश सभाले लोकसेवा आयोग, प्रसारण ऐन, कानुन आयोग लगायतका अन्य महत्त्वपूर्ण विधेयकहरू पारित गरेको छ। हरिश ढकालको बुटवलबाट यो एक रिपोर्ट।
विधेयक अधिवेशनका रूपमा लिइएको प्रदेश नम्बर 5 को प्रदेश सभाको तेस्रो अधिवेशन हालै सम्पन्न भएको छ। प्रदेश सभाले तेस्रो अधिवेशनबाट मात्र 23वटा विधेयक पारित गरेको छ भने हालसम्म सम्पन्न भएका 3वटा अधिवेशनबाट कुल 38वटा विधेयकहरू पारित भएका छन्। यसअघि पहिलो र दोस्रो अधिवेशनमा 16वटा विधेयक संसदमा दर्ता भएकामा 15वटा पारित भएका थिए। कानुन निर्माणको सवालमा अन्य प्रदेशभन्दा अग्रपंक्तिमा रहेको दावी गर्दै प्रदेश सभाले लोकसेवा आयोग, प्रसारण ऐन, कानुन आयोग, सहकारी ऐन, प्रदेश योजना आयोग, औद्योगिक व्यवसाय ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू पारित गरेको जनाएको छ। प्रदेश सभाका 3वटा अधिवेशनको अवधिमा कुल 82 दिनमा 82 घण्टा 45 मिनेटमा कुल 83वटा बैठक बसेको र 38वटा विधेयक पारित गरिएको सभामुख पूर्णबहादुर घर्तीले बताउनुभयो।
अहिलेसम्म आउने बेलामा हामीले चाहिँ 38वटा विधेयकहरू चाहिँ पारित गर्न सफल भयो र पहिलो अधिवेशनमा 4वटा, दोस्रोमा 11वटा र अब तेस्रो अधिवेशनमा 23वटा गरेर चाहिँ 38वटा विधेयकहरू चाहिँ पारित भए। अब पहिलो सदन अथवा पहिलो प्रादेशिक सरकारको अभ्यास र पहिलो प्रदेश सभाको चाहिँ अभ्यास गर्ने क्रममा हामी निकै जटिलताको बीचबाट उपस्थित भएका थियौँ।
भौतिक पूर्वाधार र कर्मचारी अभावका बावजुद प्रदेश सभाले विधेयक पारित गर्ने सवालमा निकै तदारुकता देखाएको दावी गर्दै सभामुख घर्तीले 3वटा अधिवेशनमा प्रदेश सरकारका लागि आवश्यक महत्त्वपूर्ण कानुनहरू निर्माण गरिएको बताउनुभयो। प्रदेश सभाले हालसम्म पुँजीगततर्फ करिब 9 करोड र चालुतर्फ झन्डै 10 करोड रुपियाँ खर्च गरेको जानकारी गराउँदै सभामुख घर्तीले यस अवधिमा प्रदेश सभा सञ्चालनका लागि आवश्यक भौतिक संरचना पूर्ण रूपमा तयार गरिएको बताउनुभयो।
के अरे संसदीय दलका कार्यालयहरू, चौथो पुस्तकालय लगायत त्यसमा फेरि सभाभित्र आवश्यक पर्ने इक्विपमेन्टहरू, अडियो भिडियोका इक्विपमेन्टहरू, आवश्यक सामग्रीहरू पनि हाम्रो लागि त्यत्तिकै आवश्यकता थिए। हामीले सुरुवाती चरणमा त्यो सम्भव भएन र अहिले कम्तीमा तेस्रो अधिवेशनसम्म आउने बेलामा भलै आज उद्घाटन गर्दासम्म हामी समितिका सभापतिका कार्यकक्षहरू सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। पुस्तकालय पनि सञ्चालन गर्ने अवस्थामा चाहिँ त्यसको फर्निसिङ भइराखेको छ र त्यसको इस्टिमेट पनि भइसकेको छ। त्यसपछि गरी दलका कार्यालयहरू पनि सञ्चालन हुने अवस्था आइपुगेका छन् र प्रदेश सभालाई पनि हामीले त्यसको व्यवस्थापनमा हामीले अडियो भिडियोहरू चाहिँ व्यवस्थित गर्ने अवस्थामा पुगेका छौँ।
प्रदेशको राजधानी र नामाकरणका सम्बन्धमा आवश्यक अध्ययन र सुझाव सङ्कलन गरी प्रतिवेदन पेश गर्न बनेको विशेष समितिले काम गरिरहेको बताउँदै सभामुख घर्तीले अब विज्ञहरूको कार्यदल बनाई सुझाव लिइने तयारी भइरहेको पनि जानकारी गराउनुभयो। संसद सचिवालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभामुख घर्तीले तीनवटै अधिवेशनमा प्रदेश सभाका सदस्यहरूको उत्साहजनक सहभागिता रहेको जानकारी गराउनुभयो। सो अवसरमा उपसभामुख कृष्णी चौधरी थारूले तेस्रो अधिवेशन निकै उत्साहप्रद रहेको बताउनुभयो।
धेरै हामीलाई सहयोगको साथ दिनुभएको छ। ती सहयोग साथको कारणले पनि हामीले वास्तवमा आज यहाँसम्म पुगेका छौँ। हामी आज दाबी गरिरहेछौँ अन्यत्र प्रदेशभन्दा प्रदेश नम्बर 5 ले अगाडि छ कि भन्ने कुरा हामी त्यसरी चाहिँ गर्दै अगाडि बढिरहेछौँ।
प्रदेश सभामा पारित भएका अधिकांश विधेयकहरू प्रदेश प्रमुखबाट प्रमाणीकरण भई कानुन बनिसकेको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रमाणीकरण भएका विधेयकहरूलाई ऐन कानुनका रूपमा प्रदेश राजपत्रमा क्रमशः प्रकाशित गरिएको पनि सचिवालयले जनाएको छ। प्रदेश सभाको चौथो अर्थात् बजेट अधिवेशन निकट भविष्यमै बस्ने गरी आवश्यक तयारी भइरहेको र प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गरेपछि अधिवेशन सुरु हुने पनि जानकारी गराइएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
प्रदेश नम्बर 5 को सरकारले आवधिक योजना निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। प्रदेश योजना आयोगले निर्माण गरेको प्रथम पञ्चवर्षीय आवधिक योजनाको आधारपत्रलाई अहिले अन्तिम रूप दिने तयारी भइरहेको छ। साथै प्रदेश सरकारले आगामी बजेट तथा वार्षिक नीति तथा कार्यक्रमका विषयमा पनि सरोकारवालासँग संयुक्त रूपमा छलफल कार्यक्रम सम्पन्न गरिसकेको छ। बुटोलबाट हरिश ढकालको यो रिपोर्ट।
तीव्र आर्थिक विकास र समृद्धिलाई प्रमुख लक्ष्य बनाएको प्रदेश नम्बर 5 को सरकारले आवधिक योजना निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार बनाएको प्रदेश सरकारबाट गठित प्रदेश योजना आयोगले निर्माण गरेको प्रथम पञ्चवर्षीय आवधिक योजनाको आधारपत्रलाई अहिले अन्तिम रूप दिने तयारी भइरहेको छ। साथै समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारा बनाएको प्रदेश सरकारले आगामी बजेट तथा वार्षिक नीति तथा कार्यक्रमका विषयमा विभिन्न सरोकारवालासँग संयुक्त रूपमा छलफल कार्यक्रम सम्पन्न गरेको छ। यसै सन्दर्भमा आर्थिक मामिला तथा योजना मन्त्रालयले गरेको आवधिक योजना निर्माण, आगामी बजेट तथा वार्षिक नीति तथा कार्यक्रमका बारेमा आयोजित छलफल कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले आवधिक योजनालाई आधार बनाएर वार्षिक नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको बताउनुभयो। भौतिक पूर्वाधारको अभाव, कानुनी समस्या, कार्यक्षेत्रको अन्यलताका बीच चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको प्रगति सन्तोषजनक रहेको चर्चा गर्दै मुख्यमन्त्री पोखरेलले आगामी बजेट सहज रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
आवधिक योजना एकातिर, नीति कार्यक्रम बजेट अर्कोतिर हुनै सक्दैन। त्यस अर्थमा आवधिक योजनाको आवश्यकता पर्यो। त्यही भएर हामीले के भन्दै गरेका छौँ भन्दाखेरि जबसम्म हामीले हाम्रो विकास प्रयासलाई योजनाबद्ध गर्न सक्दैनौँ, विकासको प्रतिफल परिणाममुखी हुन सक्दैन। आवधिक योजना तर्जुमा गरिकन चाहिँ प्रदेशका आयोजनाहरू पहिचान गर्ने र कार्यक्रमहरू छनौट गर्ने प्रक्रियाका सन्दर्भका बारेमा यति विशद जुन छलफल आयोजना गरेका छौँ, यसमा हामी पहिलो नै हौँ। त्यस अर्थमा पनि हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ।
मुख्यमन्त्री पोखरेलले भन्नुभयो, भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापनमा समस्या लगायतका कारण चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न कठिन भयो। आगामी वर्षको बजेट कार्यान्वयन तीव्र गतिमा हुनेछ। कार्यक्रममा सहभागीहरूको प्रश्नमा जवाफ दिँदै आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका मुख्यमन्त्री पोखरेलले योजना कार्यक्रम कार्यान्वयनको मुख्य साझेदार निजी क्षेत्र र सहकारी क्षेत्र रहेको बताउनुभयो। सो कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठले मुलुक सङ्घीय संरचनामा गएका बेला प्रदेशको अधिकार क्षेत्रको अधीनमा रहेर आवधिक योजना निर्माण गरिएको बताउनुभयो। उहाँले पर्याप्त तथ्याङ्कको अभावमा पनि योजनालाई वस्तुपरक बनाउने प्रयास गरिएको भन्दै उपाध्यक्ष श्रेष्ठले आवधिक योजनाको कार्यान्वयन भए समृद्ध प्रदेशको सपना पूरा हुने दावी गर्नुभयो।
रूपमा परेका कुरा सबै हामी कार्यक्रममा ढालेका छैनौँ, ती लामो हुने भएको भएर हामीले ढालेका छैनौँ। तर ती नीतिहरूले बन्ने वार्षिक कार्यक्रमहरूलाई पक्कै पनि सहयोग गर्छन् र हिजोदेखि आज जति सभासदजीहरूले कुरा उठाउनु भएको छ ती कुराहरू कतिपय केही कुराहरू योजनामै हामी संलग्न गर्न सक्छौँ भने कतिपय कुराहरू वार्षिक नीति कार्यक्रम वार्षिक बजेटहरूलाई उपयुक्त हुने पनि छन्। त्यसकारण त्यसरी बुझिदिनु होला। हामीले जति धेरै कुरा गर्ने इच्छा त हामी राखेका छौँ, हामीले पनि हैन महत्वाकांक्षी योजना बनाएका छौँ।
कार्यक्रममा प्रदेश सभा सदस्यहरूले प्रदेशका योजनाहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्दै लैजानुपर्ने सुझाव दिँदै कृषि क्षेत्रलाई उपेक्षा गर्न नहुने धारणा व्यक्त गर्नुभएको थियो। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
दाङ जिल्लामा 500 भन्दा बढी कृषकहरू व्यावसायिक रूपमै कृषि पेसा अँगालेका छन्। दाङ र देउखुरी उपत्यकामा व्यावसायिक कृषि खेती फस्टाउँदै गएको छ। तरकारी, फलफूल, पशुपालन लगायतका क्षेत्रमा कृषकहरूको आकर्षण बढ्दै गएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सन्तोष सुवेदीको दाङबाट यो रिपोर्ट।
दाङमा व्यावसायिक कृषि खेती फस्टाउँदै गएको छ। परम्परागत कृषि प्रणालीका कारण कृषि पेसा गर्दै आएकाहरू पेसा परिवर्तनतर्फ लागेका छन् भने अर्कोतर्फ नयाँ पुस्ता भने व्यावसायिक रूपमै कृषि पेसालाई अगाडि बढाउन आइरहेका छन्। दाङ र देउखुरी उपत्यकामा अर्काको जग्गा भाडामा ल्याएर संरचना निर्माण गरी खेती गरिरहेका छन्। लमही नगरपालिकासहित राप्ती र गढवा गाउँपालिकामा जग्गा लिजमा ल्याएर किसानहरूले फर्म नै दर्ता गरी ठूलो क्षेत्रफलमा तरकारी र केरा खेती गरेका छन्। दाङ उपत्यकामा पनि यस्तै छ। केही युवाहरू पशुपालनतर्फ पनि लागेका छन्। 2071 सालदेखि 6 बिघा जमिन भाडामा ल्याएर बेमौसमी तरकारी उत्पादन गर्दै आएका श्रीधर पुनको व्यवसाय सफल हुँदै गएपछि यो क्षेत्रमा यसैगरी तरकारी खेती गर्ने अरू 3वटा फर्म थपिएका छन्। सबैको तरकारी बारीबाटै बिक्री हुने गरेको छ। 3 बालीमध्ये 2 बालीले लगानी उठ्ने र एक बाली पूर्ण रूपमा नाफा हुने गरेको पुन बताउनुहुन्छ। दाङमा अहिले भिन्डी, लौका, बोडी, काँक्रा, घिरौला, करेला लगायतका तरकारीहरू बिक्रीका लागि तयार भएका छन्। राप्ती गाउँपालिकाका कुलबहादुर बोहराले 2 बिघा 8 कट्ठा जग्गा भाडामा लिएर केरा खेती गर्नुभएको छ। बढी मूल्यमा बिक्री हुने झापाली मालभोग जातको केरा लगाएका बोहराले बजारको माग पुर्याउन सक्नुभएको छैन। माग धेरै भएकाले फर्मबाट बिक्री हुने गरेको बोहरा बताउनुहुन्छ। बोहरा र पुन दुवै आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ। विदेशबाट फर्केर आएका यी युवाले व्यावसायिक रूपमै बङ्गुर पालन गरेका छन्। 23 वर्षीय यी युवा स्वरोजगार कोषबाट 2 लाख रुपियाँ ल्याएर सुरु गरेको व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ। यी त केही नमुना मात्रै हुन्। दाङमा यसरी व्यावसायिक कृषि गर्नेहरूको सङ्ख्या बढ्दै गएको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा तरकारीका साथै माछा पालन व्यवसायतर्फ पनि किसानहरू धेरै आकर्षित भएको ज्ञान केन्द्रको तथ्याङ्कले देखाएको छ। यी बाहेक जिल्लाका बजार नजिकका गाउँमा आफ्नै जग्गामा तरकारी लगाएर दैनिक रूपमा बजारमा बिक्रीका लागि आफै ल्याउने किसानहरू पनि धेरै छन्। तर कहिलेकाहीँ हावाहुरीसहित आउने असिनाले भने व्यवसायमा ठूलो क्षति पुर्याउने गरेको छ। केही दिन पहिला हावाहुरीसहित आएको असिना पानीले तरकारी र केरामा ठूलो क्षति गरेको किसानहरूको भनाइ छ।
अब प्रति बोट हामीले सरदरमा कुनै हाम्रो केरा अलि महँगो बिक्ने भएको हुनाले अब 500 देखि 700 रुपियाँ प्रति बोट अब तयार भएको माल यसरी बेच्छौँ। तर हामीले सरदरमा हजुरहरूलाई भन्दा प्रति बोट 500 झन्डै 3.5 देखि 4 लाख बराबरको क्षति मेरो अनुमान।
जस्तै बोडीमा मेरो अहिले 10 लाखको योजना थियो है। त्यस्तै गरेर लौकामा करेलामा 4 लाखको योजना थियो, लौकामा 4 लाखको योजना थियो, अनि गएर हामीहरूको भिन्डीमा चाहिँ 4-5 लाखको योजना थियो। अब अरू फेरि नयाँ गर्ने क्रम थियो। त्यसले गर्दा योभन्दा अघिल्लो बाली पनि हामीहरूको चाहिँ गरिराखेको थियौँ, त्यो भइसक्यो। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि करिब करिब किसानले चाहिँ वर्षमा 3 बाली गर्छ, त्यो गर्दाखेरि उसको सम्पूर्ण कटाएर एक बालीको मुनाफा बस्ने हो। त्यो बाली नोक्सान पनि सम्पूर्ण ऊ चाहिँ वर्षभरिमा जिरो हुने स्थिति आउँछ। त्यसले गर्दाखेरि यो समस्या भनेको अब राज्यले बहुत चाहिँ सोच्ने समस्या हो।
राज्यले कुनै सहयोग बिना नै अरूलाई रोजगारी दिने गरी व्यवसाय गरिरहँदा पनि राज्यले सहयोग नगरेको व्यावसायिक खेती गर्ने कृषकहरूको गुनासो छ। ब्याङ्कको ऋण ल्याएर गरिएको व्यवसायमा बिमा कम्पनीले सजिलै बिमा गरिदिने, तर ऋण नल्याएर गरिएको व्यवसायको कम्पनीले बिमा गर्न सहजै नमान्ने गरेको कृषक श्रीधर पुन बताउनुहुन्छ।
सालको हिसाबले मैले 25 लाखको चाहिँ क्षतिको चाहिँ आकलन गरेको थिएँ। त्यही पनि हाम्रो चाहिँ दिल्ली अब हाम्रो के अरे लमही चाहिँ कृषि सेवा केन्द्रमा मैले निवेदन पनि दिएँ, हाम्रो यति क्षति भयो, राज्यले के कस्तो चाहिँ अब सहयोग गर्छ भन्ने। त्यस बेला हामीले कुनै पनि सुनवाई भएन। अब हामीले चाहिँ निवेदन दिनुहोस् हामीले चाहिँ गरौँ भन्ने, अनि पछि चाहिँ गएर ल तपाईँले चाहिँ बिमा गर्नुपर्ने थियो भने बिमामा जाँदाखेरि पनि अब झन्झटिलो छ। जुन चाहिँ ब्याङ्कबाट ऋण खाएर चाहिँ फर्म सञ्चालन गर्छ उनीहरूको लागि बिमाहरू सक्रिय हुन्छन्। हामीले चाहिँ कुनै पनि ऋण लिएर आफ्नै नलिएर हामीले आफ्नो बलबुताले गर्दाखेरि यसमा चाहिँ बिमाहरू कुनै चासो दिँदैनन्। र अर्को कुरा बिमाको प्रक्रियामा झन्झटिलो, किसानले एक त चाहिँ उसको टाइम हुँदैन, उसले चाहिँ यो प्रक्रियामा अब पटक पटक हामीले वर्षमा 3 बाली लगाउँछ, 3 बालीको चाहिँ लगाउनको दिनदेखि बिहान राख्नदेखि रोपेको हरेक कुराको रिपोर्टिङ गर्नुपर्ने र त्यहाँ उनीहरूलाई चाहिँ गर्नुपर्ने। यो समस्या भनेको व्यवसाय फर्ममा अब कि व्यवसाय फर्म दर्ता गरिसकेछ भनेपछि बिमा कम्पनीहरू त्यसतर्फ राज्यले चाहिँ ल त्यो जो फर्ममा बिमा गरिदिनुपर्छ, त्यो चाहिँ कुन कुन बाली भनेर एउटा राज्यले चाहिँ एउटा अग्रसरता निभाउनुपर्छ।
बिमा जस्तो अब केराको बिमा गर्दैन, जस्तो हामीले भूगोल बचत तथा ऋण सहकारीबाट हामीले सहुलियत ऋण लियौँ, त्यसबाट संस्थाले नै हाम्रो बिमा गरिदिएको छ, अरू गरिदिएको छैन।
3 वर्ष विदेश बसाएपछि स्वदेश फर्किएका कृष्णपन्थी विदेश नजाने सोचकै आधारमा गरेको बङ्गुर पालनबाट सन्तुष्ट हुनुहुन्छ।
ठिकै छ। अहिले चाहिँ भर्खरै अब स्टार्टिङमा चाहिँ गाह्रो त गाह्रो नै हुन्छ। अब सुरुमा चाहिँ अब बाहुनको छोरो भएर पनि सुँगुर पाल्ने भन्ने यावत कुराहरू सबैले धेरै कुराहरू गर्ने, धेरै कुराहरू सुनाउने, घरबाट पनि सपोर्ट भएन। त्यही भएर अब यता अलि छुट्टै उसमा आएर गर्न सुरु गरेको। अहिले चाहिँ नयाँ खोर पनि सुरुवात गरिसकेका छौँ, दाना पिस्ने मिल पनि आफै हालेका छौँ र अब फेरि खोर बढाउने योजनामा छौँ। अब
सुरुमा केही अप्ठ्यारो भए पनि परिवारसँगै बसेर आम्दानी गर्न सकिने भरपर्दो माध्यम नै कृषि भएको व्यावसायिक कृषिमा लागेका किसानहरूको बुझाइ छ। दाङ जिल्लामा 500 भन्दा बढी कृषकहरू विभिन्न क्षेत्रका कृषिलाई व्यावसायिक रूपमा अगालेका छन्। दाङमा तरकारी, च्याउ, माहुरी, खाद्यान्नको बिउ उत्पादन, फलफुल, पशुपालन, माछापालन लगायतका क्षेत्रमा कृषकहरूको आकर्षण बढ्दै गएको कृषि ज्ञान केन्द्रले जनाएको छ। ज्ञान केन्द्रले करिब 70वटा त कृषिका पकेट क्षेत्र मात्रै तयार गरेको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
प्रदेश नम्बर 5 सरकारले मानव विकास सूचाङ्कमा अति कमजोर रहेका स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक तथा सामाजिक हिसाबले अति विपन्न घर परिवारलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य जस्ता सेवा दिनुका साथै उनीहरूको सिप विकास तथा क्षमता अभिवृद्धि गरी स्वरोजगार बनाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको हो। रोल्पाबाट माधव कुमार वलीको एक रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारले मानवीय विकास सूचाङ्कमा अति कमजोर रहेका स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। मानव विकास सूचाङ्कमा अति कमजोर रहेका प्रदेश नम्बर 5 का 12वटै जिल्लाका 35वटा गाउँपालिकाहरूमा यो कार्यक्रम लागू गरिएको हो। जसअनुसार रोल्पा जिल्लाका थबाङ, परिवर्तन र सुनछहरी गाउँपालिका गरी 3वटा स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा रहेको छ। आर्थिक तथा सामाजिक हिसाबले अति विपन्न परिवारलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी प्रदान गरी गरिबी निवारण गर्ने उद्देश्यले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटवलले यो कार्यक्रम सञ्चालन गरेको हो। प्रदेश सरकारले आगामी 4 वर्षभित्र प्रदेशमा रहेको 29% गरिबीलाई 10%मा झार्ने लक्ष्य लिएको छ। सोही बमोजिम यो कार्यक्रमले पनि अति विपन्न घर परिवारलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका रोल्पा जिल्ला सहजकर्ता सुनिता घरती मगरले जानकारी दिनुभयो।
यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भने चाहिँ तपाईँको यो सामाजिक तथा आर्थिक सूचकका आधारमा कमजोर देखिएका यो तपाईँको सुनचरी थबाङ परिवर्तन गाउँपालिकाका समुदाय व्यक्ति वा परिवारहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी तथा आय आर्जनको माध्यमबाट उनीहरूको जीवनस्तर सुधार गरी गरिबी निवारण गर्नु, मुख्य गरेर गरिबी निवारण गर्नु चाहिँ यो कार्यक्रमको उद्देश्य हो। अनि विशेष गरेर यसमा चाहिँ अब लक्षित समुदाय को को पर्छन् त भन्ने भयो, गरिबी निवारण गर्दा लक्षित समुदाय पर्छन्। त्यसले गर्दा यहाँ चाहिँ मुख्य गरेर यो गरिबीको समस्याबाट आक्रान्त घर परिवारहरू पर्छन्। त्यसपछि असहाय, ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिका घर परिवारहरूलाई चाहिँ प्राथमिकतामा राखिएको छ। त्यसपछि दलित, पिछडिएको बस्ती अनि सुरक्षित बसोबास नभएका घर परिवारहरूलाई पनि राखिएको छ। त्यसपछि यो बाढी, कुनै प्रकोपबाट घरबार विहीन जुन परिवारहरू छन् तिनीहरूलाई चाहिँ हामीले राखेका छौँ।
कार्यक्रमको पहिलो चरणमा शिक्षालाई प्राथमिकता दिएर बजेट विनियोजन गरिएको सहजकर्ता घरती मगरको भनाइ छ।
मुख्य गरेर के हो भने अहिले शिक्षामा चाहिँ सुधार भयो। शिक्षामा हामीले जस विकास गऱ्यौँ भने शिक्षित मान्छे भयो भने रोजगारमूलक त हुन्छन् कि, जो समाज शिक्षित भयो भने आय आर्जनमुखी भइहाल्छ कि भन्ने उद्देश्यले हामीले पहिलो प्राथमिकता भने चाहिँ शिक्षालाई दिएका छौँ। शिक्षामा अलि बढी नै बजेट छुट्याएको छ। त्यसपछि आएर आय आर्जनलाई पनि दिएका छौँ। त्यसपछि लगत्तै स्वास्थ्य, शिक्षा, अपाङ्ग पुनर्स्थापना लगायत विभिन्न कार्यक्रमहरू चाहिँ सिरियल वाइज चाहिँ छुट्याउनु भएको छ। उहाँहरूले कार्यक्रम बनाउनु भएको छ। बनाएर पनि त्यो कार्यक्रम चाहिँ जिल्ला व्यवस्थापन तथा समन्वय समितिबाट स्वीकृत भएर पनि कार्यान्वयनको चरणमा छ अहिले आएर।
कार्यक्रम लागू भएका 35वटै गाउँपालिकामा यस वर्ष 45,90,000का दरले बजेट विनियोजन गरिएको छ। कार्यक्रम कार्यान्वयनका लागि 4वटा संरचना बनाइएको छ, जसअनुसार मुख्य सचिवको संयोजकत्वमा केन्द्रीय निर्देशक समिति, जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा जिल्ला व्यवस्थापन तथा समन्वय समिति र गाउँपालिका अध्यक्षको संयोजकत्वमा कार्यक्रम सिफारिस तथा कार्यान्वयन समिति रहेका छन्। यो कार्यक्रमले सीमान्तकृत वर्गको जीवनस्तर सुधारमा सहयोग पुर्याउने अपेक्षा गरिएको जिल्ला समन्वय समिति रोल्पाका प्रमुख राजबहादुर बुढाले बताउनुभयो।
यो कार्यक्रम रोल्पा जिल्लाको 3वटा असाध्यै पिछडिएको गाउँपालिकाहरूमा सञ्चालन हुँदैछ। परिवर्तन गाउँपालिका, ठवाङ गाउँपालिका र सुनसरी गाउँपालिका। र त्यहाँ एउटा क्राइटेरिया के छ भनेदेखि जहाँ बाटोघाटोको चाहिँ अब दूरीले टाढा, जहाँ विपन्न परिवार त्यहाँ छ। यो कार्यक्रम असाध्यै लाभदायक कार्यक्रम छ। यसले चाहिँ के हो त भने सीमान्तकृत वर्गलाई चाहिँ माथि उठाउनको लागि यो कार्यक्रम राखिएको हो। र यसमा खास गरिकन स्वरोजगारको सिर्जना गर्ने र कृषि व्यवसायलाई अगाडि बढाउने, त्यसपछि आएर शिक्षा स्वास्थ्यलाई उठाउने योजना छ। र योजनाका साथ चाहिँ अगाडि बढ्दैछ र आगामी दिनहरूमा यो विकास हुँदै गयो भने अन्य ठाउँहरूमा पनि लागू हुन सक्दछ।
साथै स्वरोजगारमूलक कार्यक्रम अन्तर्गत परम्परागत निर्वाहमुखी खेती प्रणालीको अन्त्य गरी आधुनिक तथा व्यावसायिक खेती प्रणालीको विकास गर्न यो कार्यक्रम उन्मुख रहेको प्रमुख बुढाको भनाइ छ।
अहिलेसम्म यहाँको अवस्था के छ भनेदेखि मध्यम अवस्था छ। हिजोको चाहिँ अब जिरो अवस्था पनि छैन र यो धेरै विकास भइसकेको अवस्था पनि छैन, मध्यम अवस्थामा छ। र यहाँ शिक्षा स्वास्थ्यको पहुँच नपुगेका ठाउँहरूमा शिक्षा स्वास्थ्यको पहुँच पुर्याउने र जहाँ मान्छेहरू परम्परागत खेती प्रणाली, निर्वाहमुखी खेती प्रणालीमा आधारित छन्, यो परम्परागत निर्वाहमुखी खेती प्रणालीको अन्त्य गर्ने र आधुनिक र व्यावसायिक खेती प्रणालीको चाहिँ सुरुवात गर्ने र त्यतातिर उन्मुख छ।
5 नम्बर प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले ग्रामीण भेगका अति विपन्न परिवारले पनि गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। यस्तै उनीहरूको सिप विकास तथा क्षमता अभिवृद्धि गरी स्वरोजगार बन्ने र आय आर्जनमा वृद्धि भई प्रदेश सरकारको गरिबी निवारण गर्ने लक्ष्य पूरा हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
पूर्वमा सरावल गाउँपालिका, पश्चिममा रूपन्देहीको रोहिणी गाउँपालिका, उत्तरमा रामग्राम नगरपालिका र दक्षिणमा भारतसँग सिमाना जोडिएको नवलपरासीको पालीनन्दन गाउँपालिका मानव सूचाङ्कको हिसाबले निकै पछि रहेको छ। गाउँपालिकाको यस्तो अवस्थालाई मध्यनजर गर्दै 5 नम्बर प्रदेश सरकारले विभिन्न विकास निर्माणका योजनाहरू अगाडि बढाउने भएको हो। नवलपरासीबाट यशोदा पौडेलको यो एक रिपोर्ट।
नेपालका 753 वटा स्थानीय तहका आआफ्नै विशेषता र पहिचान रहेका छन्। तीमध्ये अलगै पहिचान र सम्भावना बोकेको एउटा स्थानीय तह हो पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिका। नेपालको संविधान 2072 ले सुनिश्चित गरेको संघीय शासन प्रणालीलाई प्रभावकारी कार्यान्वयनमा लैजान तत्कालीन कुस्मा, हरपुर, रमपुरुवा, पाली, सनही र गेर्मी गाउँ विकास समिति मिलाएर पालीनन्दन गाउँपालिकाको स्थापना गरिएको हो। पूर्वमा सरावल गाउँपालिका, पश्चिममा रूपन्देहीको रोहिणी गाउँपालिका, उत्तरमा रामग्राम नगरपालिका र दक्षिणमा भारतसँग सिमाना जोडिएको गाउँपालिकामा महेशपुर मूल भन्सार यस गाउँपालिकाको अर्को चिनारी हो। मानव सूचकाङ्कका हिसाबले निकै पछि परेको यस स्थानीय तहमा 5 नम्बर प्रदेश सरकारले विभिन्न विकास निर्माणका योजनाहरू प्राथमिकतामा राखेको देखिन्छ। प्रदेश सरकारबाट बहुउद्देश्यीय सभाहल, खेलकुद मैदान, सडक पूर्वाधार र कृषि क्षेत्रका योजनाहरू सञ्चालनको चरणमा रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दुर्गा पौडेलले बताउनुभयो।
विशेष गरी पालीनन्दन गाउँपालिकामा प्रदेशले जो सञ्चालन गर्ने योजनाहरू हाम्रो चाहिँ लङ्गडी पागडमा पाली गेर्मी जोड्ने चाहिँ बाटोहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ टेन्डर गरेर चाहिँ काम सुरु गरिसकेको छ। र प्रदेशले विशेष गरी प्रदेशले सशर्त अनुदानमा पालीनन्दन गाउँपालिकामा बहुउद्देश्यीय सभाहल जुन हाम्रो 25% कार्य सम्पन्न भइसकेको छ र त्यस्तै गरी तपाईँको प्रदेशको अर्को योजनामा जुन खेलकुद मैदान जुन हामी पालीनन्दन 2 हरपुरमा निर्माणाधीन अवस्थामा छ, त्यस्तै गरी अन्य चाहिँ समपूरक अनुदानमा कुस्मा मुडेरा कालोपत्रेको बाटो चाहिँ पहिलो चरणमा अगाडि बढिसकेको छ, जुन हामीले उपभोक्ता समितिबाट काम गरिरहेका छौँ भने अर्को चाहिँ अलि यो उपभोक्ता समितिको कन्ट्रिब्युसन बढी भएको कारणले गर्दा गेरमा भगतपुर र गेरमाको बाटोमा चाहिँ हामीले प्रदेशबाट योजना चाहिँ समपूरकमा परे।
44.67 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पालीनन्दन गाउँपालिका प्रदेश नम्बर 5 अन्तर्गत पश्चिम नवलपरासी जिल्लाको सदरमुकाम परासीबाट 7 किलोमिटर दक्षिणतर्फ रहेको छ। ऐतिहासिक धार्मिक स्थल पाली भगवती मन्दिर र साबिक गेर्मी र सनही गाविसमा 36 बिघामा अवस्थित रहेको नन्दन तालको ऐतिहासिक गाथा बोकेको पालीनन्दन गाउँपालिका साझा सङ्गमको रूपमा मान्न सकिन्छ। प्रदेश सरकारले विभिन्न विकास निर्माणका आयोजनाहरू समेत यस गाउँपालिकामा कार्यान्वयनको चरणमा रहेको अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। यस गाउँपालिकामा बसोबास गर्ने कुल जनसङ्ख्या मध्ये 99% अवधी र भोजपुरी भाषा बोल्दछन् भने करिब 1% जनसङ्ख्या थारू, उर्दू र नेपाली भाषा बोल्दछन्। गुप्ता, यादव, मुस्लिम र हरिजन जातिको मुख्य बसोबास रहेको यस गाउँपालिकाको मुख्य पेसा कृषि रहेको छ। यसबाहेक गाउँपालिकाले आफ्नो गौरवका आयोजनाको रूपमा निर्माणाधीन प्रमुख प्रशासकीय भवनलाई लिएको छ। करिब 8 करोडको लागतमा अत्याधुनिक सुविधा सम्पन्न निर्माणाधीन प्रशासनिक भवन मुलुककै स्थानीय तहका भवनमध्ये नमुना प्रशासन भवन बन्ने गाउँपालिकाको दावी छ।
मेन त हाम्रो पालीनन्दन गाउँपालिकामा नेपालकै नमुना गाउँपालिका जुन कि 70% काम भइसकेको र हाम्रो आधुनिक सिस्टमबाट हामीले बनाइरहेका छौँ र लिफ्ट सिस्टम माथि टावर सहितको कि हामीले लगभग कमसेकम 10-20 किलोमिटर टाढासम्म देखिने र त्यसमा लाइटहरूको व्यवस्था हामी गरिरहेका छौँ र 753मा हामीले नमुना बनाइरहेको स्थिति छ। टावर हामीले किन राख्न खोजेको हो भन्दाखेरि मान्छे प्लेनबाट जाँदा पनि पालीनन्दन यही हो भनेर चिनियोस्, त्यस कारणले हामीले 5 तल्ला माथि पनि हामीले 50 फुट टावर जुन राख्दैछौँ, 120 फुट माथि जान्छ र त्यसको लाइट तपाईँको लगभग 8-10 किलोमिटर दूरीसम्म जान्छ र त्यसमा तपाईँको सिसी क्यामेरा सहितको हुन्छ। त्यसमा मात्र हाम्रा आम जन साथीहरू गएर माथि अवलोकन पनि गर्न सक्नुहुन्छ र त्यसबाट चढेर धेरै हाम्रो लगभग पालीनन्दनभन्दा बाहेक पनि पालीनन्दनका केही दृश्यहरू जस्तो नन्दनताल, पाली मन्दिर र तपाईँको लहरौलीका शिवबाबाको मन्दिर, धेरै स्थानहरू त्यहीबाट हामी देख्न सक्छौँ।
सीमित मात्रामा विद्यालय भएकाले उच्च शिक्षा लिनको लागि जिल्ला सदरमुकाम तथा अन्य सहरहरू तथा राजधानीमा जानुपर्ने बाध्यात्मक अवस्था रहेको छ। पाली भगवती मन्दिर, शिव मन्दिर, लोहरौली सोहरौवा मन्दिर पडरी, नन्दनताल, सनही र गेर्मी, राधाकृष्ण मन्दिर, रामजानकी मन्दिर, सुगौली यस गाउँपालिकाका मुख्य ऐतिहासिक पर्यटकीय स्थल हुन्। कुल 35,429 जनसङ्ख्याको बसोबास रहेको यो गाउँपालिका नेपालकै एक सम्भावनायुक्त स्थानीय तहको रूपमा रहेको छ। यशोदा पौडेल, नेपाल टेलिभिजन, नवलपरासी।
5 नम्बर प्रदेशभित्रका यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।